गरिबको चेली बनीबुदो गरेर खाएकोमा त्यत्रो विवस्त हत्या हुँदा अरू लान जानुहोस्, त्यहाँ किटानी निवेदन यदि लिनु भएन भनेदेखि सरकारी वकिलसँग कुरो भइसकेको छ, सरकारी वकिलले लिइदिन्छ मुद्दा, उहाँ जानुहोस् भन्दा उहाँहरू आफ्नो अब कमजोरी
भनेपछि यो तपाईँ एउटा जनप्रतिनिधि हुनुहुन्छ यो गाउँको, यो ठाउँको, होइन? तपाईँको चेली त्यस मृतक अवस्थामा भेटियो, होइन? र यो गणतन्त्रमा चाहिँ मनपरी तन्त्र भएको कानुन जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम हो यो। त्यहाँ अन्य कुरो
त्यहाँनिर नदेखाइ पनि लास लाने पनि पाउँदैन नि, यो त बेबासी भयो नि त।
लास नदेखाइकन लगाउनुहुन्थ्यो, व्यवहार भयो, त्यति मात्रै हिम्मत गर्नु भएन डेस साहबले कि तपाईँहरूको लास त हेर्न हिँड्नुहोस्, मुर्दाघरमा अहिले राखेका छौँ भनेर मात्रै भनिदियो भने हामी त हेर्थ्यौँ। उहाँले हामीलाई ढुक्क बनाउनु, अब अपराधी पत्ता लाग्यो, यसमा तपाईँहरू केही तलमाथि नगर्नुहोस्, ल कन्फर्म हो, बिहान उज्यालो हुँदा बाँकी रहेको म सबै सक्दिन्छु, ढुक्क आउनुहोस् भनेपछि हामी ढुक्क भएर फर्के हो।
के तपाईँहरू जनप्रतिनिधि भएको के तपाईँहरूले चाहिँ के अनुसन्धानै गर्न नपाउने, होइन? ठाउँ ठाउँमा अहिले जनप्रतिनिधि छन्, ठुल्ठुलो निकायका वरिष्ठ जस अनुसन्धान टोली छन्, होइन?
उदयपुरे कस्ता रहेछन्, यो कसले उचालो आदि इत्यादि शब्दहरू उहाँले प्रयोग गर्नुभयो अरे डेस साहबले।
ए ए डिएसपी साहबले
अब उदयपुरे कस्तो हो भन्ने कुरो त थाहा भएन हाम्रो, अब त्यो लान एरिया हाम्रो 2 नम्बर प्रदेशमा पर्छ, त्यहाँका चाहिँ साथीहरूसँग हामी हुल्डरबाजी अलि गर्न सक्दैनौँ, धेरै केसहरू उहाँहरूले थिचोमिचो गर्नुहुन्छ।
हजुर,
उदयपुर त्यहाँ हेपा परेकै छन्, हामी दुई चारवटा घटनामा गएका छौँ। उतापट्टि केही हाम्रोले गऱ्यो भने पुरै गाउँले उल्टेर हामीलाई लहर्छन्। अब हामीहरू उदयपुरेको चाहिँ त्यहाँ केही भयो भने त्यहाँ हाम्रो सुनवाई हुन गाह्रो हुन्छ।
किन त्यस्तो?
त्यस्तो त्यहाँ अब त्यहाँको हुल्डरबाजी पनि त्यस्तो छ।
अरे अनि किन त्यस्तो हो त?
हामी धेरैचोटि त्यहाँ गएका छौँ छलफलमा, हामीले बोल्ने मौका पाउँदैनौँ। अब त्यहाँ चाहिँ गएको पुलिस प्रशासन त्यति अब लुपियो कि अब के भयो कि डरले हो कि अन्य कारण हो कि,
होइन, यो सिर्जना चाहिँ कहिलेदेखि यस्तो भएको त?
यो धेरै परि सुरुदेखि नै हो यस्तो। यो
यसको जस यसको पछाडि ब्याकग्राउन्डहरू नबोलौँ अब तपाईँले।
ब्याकग्राउन्डतिर नजाउँ, तर उदयपुरेहरूको त्यहाँ चाहिँ अब हाम्रो त बजारै त्यही हो, हामी त धेरै अब लान जानुपर्छ, पहिलेदेखिको बजार हो हाम्रो उदयपुरेको त लान, त्यसले गर्दा त्यहाँ अलिकति बोल्न हामीलाई सकसै हुन्छ, त्यहाँ अप्ठ्यारै हुन्छ उहाँहरूको।
हजुर हजुर, अप्ठ्यारो हुन्छ। तर तपाईँ डगमगाउनु भएन नि त, प्रतिनिधि हो तपाईँ यो गाउँको।
होइन त म कहाँ डगमगाउँथेँ, देश साहबले त्यति दिन भनिदिएको भए त्यो केस त म पत्ता लगाएर त्यो जे गर्नुपर्छ गरेरै गएको हो नि। धेरै केसहरू म जान्ने गर्छु त्यहाँ, त्यहाँको त्यो इलाका प्रहरी कार्यालय छलफलमा उदयपुरको कुनै पनि गतिविधि हुँदा त्यहाँ म पुगेको हुन्छु र मलाई त्यो डगमाउने कुरै थिएन।
हजुर,
अब पिएचडी गर्नुभएको डाक्टर साहब जस्तो मान्छे, पुलिस प्रशासनमा यति राम्रो मान्छे, कस्तो बेनिफाइड, मैले उहाँको प्रशंसा गर्दै गर्दै आएँ। यतिको राम्रो मैले पुलिस प्रहरीमा केही विभागमा भेटाएको थिइनँ। पढेको मान्छे नि पढेको मान्छे नि पढेकै हुँदो रहेछ, कति मिठो कुरा गर्नुभयो, धेरै हामीलाई झन्झटै लागेन भन्न चाहिँ खुसी भएर फर्केको, अहिले पछाडि कुरो अर्कै भयो।
अर्कै भयो नि त यहाँ झन्डै आत्महत्यामातिर झन्डै
आत्मा हो, मैले सोधेँ देश साहब आत्महत्या हो कि होइन जस्तो लाग्छ भन्नुभयो। त्यही त आत्महत्या त डोरी हुनु पऱ्यो, काहीँ लड्केको डोरी हुनु पऱ्यो, पोइजन प्रयोग गरेको छ भने पोइजन वरपर हुनु पऱ्यो भन्दा त्यो केही छैन, डोरी पनि छैन, पोइजन पनि छैन, हत्या नै हो, हत्या नै हो भन्नु हो, हत्या नै हो भन्नु,
हत्या जस्तै छ भने। ए तपाईँलाई एकदम त्यसै भने डिएसपी साहब।
किटेर भन्नुभएको छ उहाँले।
जनप्रतिनिधिसँग हामी वडा अध्यक्षसँग हामी कुराकानी गरेका थियौँ, उहाँ चाहिँ प्रत्यक्ष जानुभएको थियो। त्यस तपाईँले चाहिँ आफूले कतिको लाग्छ कि यो गाउँलाई र तपाईँलाई उहाँलाई पक्रेर चाहिँ कानुनीको कठघरामा ल्याएर चाहिँ जति वर्ष चाहिँ कानुनले लेखेको छ संविधानमा, त्यो संविधान अनुसारको उहाँलाई जेल लाउनुको लागि र कति चाहिँ ढुक्क हुनुहुन्छ तपाईँ?
मैले अघि नै भने दुई नम्बर प्रदेशमा धेरै घटनाहरू गर्छन्, त्यहाँ केले केले ढाकछोपै हुने गरेको छ, त्यहाँ के चल्छ मलाई थाहा भएन।
कति ढुक्क विश्वास छ?
धेरै घटनाहरू ढाकछोप भएको छ, धेरै चेलीहरू चाहिँ धनुषा सिरामा मारिन्छन्, मरिन्छन् लुकेर।
लुकेर कतै काँडामा लुक्यो,
श्रीमानले श्रीमतीको हत्या जाने जान गर्दा त त्यहाँ चाहिँ होइन भन्ने साबित हुन्छ। अब त हाम्रो त्यहाँ बोल्ने मान्छे कोही छैनन्, भनिदिने मान्छे कोही छैनन्, कारबाही हुन्छ भने ढुक्कामा छैन।
ढुक्क छैन। तर तपाईँहरूले कारवाहीमा
पछिल्लो कुराले म ढुक्कामा भइनँ, नत्र पहिले ढुक्का
होइन, अबको दबाब के छ तपाईँहरूको? यदि अब यो पक्कै नै
हो। दबाब हामीले पत्रकार माध्यम, मिडिया माध्यम पनि यसलाई प्रचार प्रसार गर्न खोजेका थियौँ। मैले कानुनी विधिहरूसँग पनि धेरै साथीहरू हुनुहुन्छ, कानुनीसँग फोन मार्फत आफैले भेटाएर पनि धेरै मैले चाहिँ अधिवक्ताजीहरूसँग भेटघाट गरेँ, गाइहरू गएर फोनहरू गरेँ, यो जाहेरी नलिनु भनेको यसमा पछाडि केही छ भनेर उहाँले भन्नुभयो। अनि उहाँहरूले भन्नुहुन्छ तपाईँहरू त्यहाँ लिएन भने जानुहोस् सरासर सरकारी वकिल कार्यालय, त्यहाँ पनि लिएन भनेदेखि सिडिओ कार्यालय दिनुपर्छ भनेर उहाँले सल्लाह दिनुभएको थियो।
हजुर,
तर अब हिजो फेरि उहाँहरू जानुभयो, गइसकेपछि त्यस्ता त्यस्ता शब्द के अरे प्रयोग गर्नुभएछ, उदयपुरे कस्ता हुन्, के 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 जस्ताहरू कुराहरू।
ए
अनि लास्टमा सर्छ केही, मैले उहाँहरूलाई सडै सर्छ, छोडिदिनुहोस्, सडै सर्छ, तपाईँको चेली गएकै छोरी गएकै हो, अब त्यो फर्केर आउने होइन, के जे गर्छन् गरून् भनेको।
त्यो फर्केर आउने होइन, मृतक भइसक्यो।
अब उहाँहरूले त्यो स्टेप लिन सक्नु भएन, आफ्नो अडानमा बस्दिन सक्नु भएन। अब दुई दुईपल्ट निवेदन लेख्नुभयो केटान साथ, त्यो फिर्ता भएर अनि साधारण एउटा चाहिँ पोस्टमार्टम गरी पाऊँ भन्ने मात्र निवेदन लिएर लास जिम्मा दिएछन् उहाँ।
भनेपछि यहाँ एकचोटि क्यामेरा हेर्नु होला, एक ढिक्का हुनुहुन्छ यो गाउँको, एकचोटि त्यो क्यामेरा यहाँ देखाउनु होला, यति सबै एक ढिक्का हुनुहुन्छ यहाँ हेर्नु होला। कुनै प्रशासक र कानुनी विज्ञ टोलीहरूले हेर्दै हुनुहुन्छ भने जो कुरा चित्त बुझेन भन्ने खालको उहाँहरूको भनाइ छ। पुलिस प्रशासन र अन्य निकायको विज्ञ टोली हुनुहुन्छ, यो घटनाको प्रकृतिहरू अनुसन्धान गर्ने अरू टोली पनि हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ यो?
अब यो केसमा चाहिँ कस्तो भयो भने अब घटना भइसक्यो होइन, यसलाई न्यायोचित तरिकाले एउटा नेपालको कानुन संविधान होइन, एउटा उसले दिएको जुन हाम्रो कानुन छ त्यो बमोजिम साँचो तरिकाले छानबिन होस्, निष्पक्ष छानबिन होस्, त्यहाँको प्रशासनले पनि त्यसलाई मर्यादाका साथ पालना गरोस्। अब हामीलाई न्याय चाहिएको छ, ठुलो फर्किँदैन, हाम्रो चेली गइसक्यो, गए पनि हामीलाई न्याय दियोस्, ढुक्क होस् कि कमसेकम अपराधीले सजाय पायो भन्ने कुरोको सार्वजनिक पनि होस् र यस्ता घटनाहरू आगामी दिनमा कसैले दोहोऱ्याउने आँट नगरोस्, त्यो खालको प्रत्याभूति यो समाजलाई र आफन्तजनहरूलाई होस् भन्ने अन्तिम बनाउँ
सबैभन्दा ठुलो अब फर्किँदैन चेली, गइसक्यो, पायो भन्ने खालको सार्वजनिक पनि होस्, गरोस् चाहनुहुन्छ। जस्तै यही च्यानलमा त्यही हत्यारालाई सार्वजनिक भएको दुनियाँले हेरोस्, जस्तै सङ्घसभामा सार्वजनिक भएको थियो नि, त्यस्तै भन्न चाहनुहुन्छ?
हो। हामी त्यसै गरी चाहिँ प्रत्यक्ष रूपमा खुल्ला रूपमा हेर्न पाउन् कि ती अपराधीहरूलाई संसारले चिन्न सकोस्, ताकि यस्ता घटनाहरूबाट सजग रहन् नहोस् र सजग हुन् भन्नको लागि सार्वजनिक होस् भन्ने हाम्रो चाहना छ।
अर्को घटना नहोस्। यदि तपाईँले न्याय पाउनु भएन भने चाहिँ फेरि
न्याय पाइएन भनेदेखि हामी एक स्टेप अगाडि बढ्न बाध्य हुन्छौँ। हामी कुनै होइन दबाब दिन्छौँ, होइन आन्दोलनको तयारीहरू गर्छौँ।
हजुर हजुर न्याय चाहियो,
हामीलाई त न्याय चाहियो, हामी एउटा न्याय मागेका हौँ, हामीले केही मागेका छैनौँ। हामीलाई न्याय चाहियो। न्याय भएन यदि यसमा कसैले दबाब दिएर, कसैले होइन ढाँडचोपमा, कसैले दम्बमा, कसैले अब होइन पावरमा गर्न खोजिँदैछ भने त्यसको प्रतिकार गर्नलाई यो समाज यो अगाडि बढ्छ।
अगाडि बढ्छ। दर्शकवृन्द, यहाँ तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ एकजना बहिनीको चाहिँ विवश हत्या गरेको हो भनेर चाहिँ यहाँ पुरै भनेको छ। त्यो कारणले हामी घटनास्थलमा नै पुग्छौँ। दर्शकवृन्द, देश विदेशमा रहनुहुने सक्दो सेयर गर्नुहोला, जहाँ अपराधीलाई चाहिँ नछोडुन्, कानुनमा पुगोस् यो सबै कुरा। यहाँ हाम्रो वडाध्यक्षज्यू पनि हुनुहुन्छ। अबको कदम भनेको अगाडि चाल्ने हो, हामी पछाडि होइन भन्ने खालको प्रतिबद्ध जनाइसक्नुभयो। पक्कै पनि भिडियोहरू हेर्दै हुनुहुन्छ होला र सक्दो सेयर गर्नुहोला।
म एउटा तपाईँहरूको मिडिया मार्फत एउटा आग्रह निवेदन गर्न चाहन्छु।
हजुर हजुर
यो देशभरि रहेका पुलिस प्रशासनसँग जनताले आश लिने हो, शान्ति सुरक्षा आश पुलिस प्रशासन लिने हो, सबै कुरा पुलिस प्रशासनको भर पर्ने जनता हुन्।
हजुर
तर यो अन्यायमा परेका यसरी विवश हत्या गरेका चेलीहरूको पुलिसले के अरे संरक्षण गरेन, अपराधी पत्ता लागेन भने नेपाली जनताले कसको आशा लिने हो?
कसको आशा
यो प्रश्न मेरो चाहिँ यो पुलिस प्रशासनमा गम्भीर मेरो प्रश्न छ।
गम्भीर
र अहिलेको जुन लाहानको घटना छ, हाम्रो चेलीको त्यहाँ हत्या गरिएको छ, यो हत्यालाई त्यहाँको प्रशासक अर्थात् हाम्रा चाहिँ डाक्टर डेसिया दाहालजी हुनुहुन्छ, उहाँबाट यो हत्यारा पत्ता लाग्नेछ। उहाँले पत्ता लगाएर हामीलाई चाहिँ एउटा ठुलो राहत उपलब्ध गराउनु हुनेछ र उहाँप्रति हामी यति आशा गर्छौँ, अझै पनि उहाँ युवा हुनुहुन्छ, उहाँसँग जोस छ, जाँगर छ, उहाँको स्थान उच्च पुग्न सक्छ।
आशा।
त्यसैले उहाँको गरिमामय पदले यो अपराध पत्ता लाग्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अरू कुनै कुरो सुन्न भने पत्ता लाग्ला जस्तो लाग्दैन, तर उहाँसँग एकजना मेरो अझै पनि आत्मविश्वास छेउबाट पलाउँदै पलाउँदै गएको छ, उहाँले गर्नुहुनेछ।
हामी पनि तपाईँ पीडित पक्षको चाहिँ मिडिया चाहिँ हामी तपाईँहरूको साथमा छौँ, पक्कै साथ दिन्छौँ तपाईँलाई। सत्य तथ्य समाचारको लागि हामी तपाईँहरूको समाचार हामी सम्प्रेषण गर्छौँ।
तपाईँले देख्नुभयो कि भएन लास चाहिँ?
देखेन, देख्नै
तपाईँले सोध्नु भएन यो मेरो बहिनीको लास हो, यहाँबाट चाहिँ किन उठाइयो भनेर सोध्नु भएन?
चारजना राखिदिएको थियो त्यहाँ, सोधेर आउँछ भने।
प्रशासनलाई तपाईँले चाहिँ के, प्रशासनबाट चाहिँ तपाईँले के जानकारी पाउनु भएको छ?
अब पछि उताबाट यताबाट सबै त्यो मिलाइदिन्छ कागजपत्र, अनि चारजनाले राखिदिनु, अनि तपाईँहरूको कामै छैन जानु। अनि उताबाट पोस्टमार्टम गरेर आउँछ, अनि यिनीहरूको जिम्मा दिन्छ। अब के धेरैजना बसेर के काम छ भनेर हामीहरू उता त्यति।
प्रशासनले के भनेछ? हत्या हो या आत्महत्या हो के भनेछ? म जनप्रतिनिधि वडा सदस्यज्यू हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। वडा सदस्यज्यू नमस्कार हजुरलाई।
नमस्कार हजुर।
जस्तो यो घटना चाहिँ अहिले सुन्नमा आएको, उहाँको आफन्त परिवारहरूले चाहिँ के भनिराख्नु भएको छ भने एकदमै शङ्कास्पद छ, यो आत्महत्या हुनै सक्दैन, हत्या नै हो भन्ने खालको कुराहरू गरिराख्नु भएको छ होइन? तपाईँलाई कस्तो लागिरहेछ त?
होइन, हिजो अब साथीहरू आउनुभयो उताबाट, अनि फोटो पनि खिचेर ल्याएको रहेछ, बुझ्नुभयो न।
हजुर, फोटो हेर्नुभयो नि तपाईँले?
फोटो हेरेँ, फोटोको प्रकृति हेर्दाखेरि त्यो चाहिँ एकदमै विभत्स तरिकाले हत्या नै गरेको हो।
हजुर
त्यो फोटो हेर्दा नै अन्ध त्यो देख्ने मान्छेले प्रत्यक्ष त्यो भनिहाल्छ यो हत्या नै हो भनेर। अब अहिलेसम्म त नेपालको कानुन अनुसार चाहिँ सबैले अब आशावादी हुने भनेको पुलिसमा नै हो, सबभन्दा नजिकको अब पुलिस नै साथी हुन्छ।
हजुर हजुर।
पुलिस प्रशासनले पनि अलिकता सान्त्वना दिएर मात्रै मान्छेलाई फर्काउने काम गर्यो यहाँको साथीहरूलाई। त्यो सान्त्वना चाहिँ अब जाहेरी नलिने, साधारण अब निवेदन हाल्नुहोस् पोस्टमार्टमको लागि, हामी अनुसन्धानको विषयमा छौँ, अब पत्ता लगाइहाल्छौँ नि भन्ने कुरो भयो।
के सान्त्वना चाहिँ के कसरी दिएछन्? होइन, जाहेरी नदिइकन चाहिँ त्यो घटनाको चाहिँ जुन प्रक्रियाहरू छ कसरी अगाडि बढ्छ त?
त्यो
कानुनमा पनि किटानी जाहेरी नदिकन त्यो घटनाको प्रक्रिया अगाडि बढाउन सकिन्छ र? तपाईँ एउटा जनप्रतिनिधिको हैसियतले पनि म तपाईँलाई सोध्न चाहेँ।
सकिँदैन, त्यो सकिँदैन त्यसरी अगाडि बढाउनलाई। ती पनि त्यसरी नलिएपछि अलिकता हामीलाई शङ्काको घेरामा लाग्यो प्रशासन पनि, वा कतै यो मुद्दालाई चाहिँ अलिकता ढाकछोप गर्न त खोजेको होइन भन्ने कुरो लाग्यो।
हजुर हजुर
तर पनि अझै पनि हामी आशावादी छौँ।
हजुर।
प्रशासन त सबभन्दा नजिकको हो, उसले सत्य तथ्य कुरो निकाल्छ भन्ने हामी एकदमै आशावादी छौँ अझै पनि।
जस्तो यो बहिनी हुनुहुन्छ करिश्मा चौधरी होइन, उहाँ चाहिँ मृत अवस्थामा भेटियो, तपाईँलाई चाहिँ कस्तो किसिमको जानकारी आयो? उहाँहरू चाहिँ हत्या भएको छ या मृत भएको छ, कस्तो जानकारी पाउनुभयो?
होइन, यो मैले चाहिँ बुझ्नु भएन, त्यो राति मलाई 1 बजीतिर फोन आएको थियो, बुझ्नु भएन, उहाँ पुलिसले फोन गरेको थियो, तपाईँको गणेश प्रसाद चौधरी उसको छोरी करिश्मा चौधरीको दुर्घटना भयो लाहानमा भन्ने कुरो आयो।
हजुर हजुर
अनि म देवधारतिर फोन गरेँ, उहाँ सुरेन सरलाई देवधार, गणेश प्रसाद चौधरी उहीँको हो, उहाँको लागि त हामी गोवर्धन भनेर चिन्थ्यौँ, बुझ्नु भएन।
हजुर
अनि उहाँ फोन गर्दाखेरि उहाँ पत्ता लगायो उसको छोरीको नाम करिश्मा रहेनछ, करिश्मा नामको केटी पनि रहेछ त्यहाँ फेरि देवधारमा, त्यो भगवानीको छोरीको नाम रहेछ। त्यो केटीलाई सम्पर्क गर्दाखेरि त्यो रहेनछ त्यसरी। अनि लास्टमा गएर यहाँ म लक्ष्मीजीलाई फोन गरेँ यही टोलमा, यहीँको हो, उहाँकै नि छोरी हो, गोवर्धनको नाम नै गणेश चौधरी हो भनेर उ गर्दाखेरि ल अहिले वार्डहरू पनि भेला भइसक्नु भएको छ यताउति, पुलिसहरू पनि आइसक्नु भएको छ भनेर मलाई म कुरो गर्नुभयो।
हजुर हजुर। जस्तो म एउटा चाहिँ शङ्काको कुराहरू म गर्न चाहन्छु। जस्तो लास त्यहाँनिर भेटियो होइन, उहाँको आफन्तले हेर्न नपाइकन त्यो लास उठाउन मिल्छ कि मिल्दैन?
हजुर,
तपाईँ एउटा जनप्रतिनिधि हो, त्यही भएर।
त्यो मिल्दैन थियो, त्यो मिल्दैन थियो। जनप्रतिनिधिहरूको रोबना त्यहाँ सरजमीहरू बारे विभिन्न तरिकाको त्यो नियमहरू पुरा गर्नु पर्दो रहेछ सबै। उसको गार्जेन जनप्रतिनिधि
होइन, त्यो यस्तो हो, त्यहाँ अब वडा अध्यक्ष को को हुनुहुन्छ, कसको रबरमा उठाइयो, यो विषय हामीलाई थाहा भएन होइन, तर उहाँको आफन्तले
होइन, प्रत्यक्ष उसको आमा आफन्त अनिवार्य चाहिन्छ, उसको नजिक अनिवार्य चाहिन्छ त्यो, अनि त्यहाँपछि मात्रै उठाउने हो त्यसलाई।
आफन्त अनिवार्य चाहियो नि होइन। त्यो आफन्त नआइकन त त्यो लास त लावारिसी जस्तो देखियो नि त होइन। त्यो किन चाहिँ गरियो त? उसको आफन्तले भेट्न नपाइकन, हेर्न नपाइकन त्यो लास किन उठाइयो त?
यो चाहिँ सबभन्दा यो प्रशासनको कमजोरी हो यो, बुझ्नुभयो न।
के भन्न चाहनुहुन्छ?
त्यो प्रशासनले यो कुरोलाई एकदम सुधारेर चाहिँ सबै सर्जन गरेर उसको आफन्त जब उपस्थित हुन्थ्यो तब चाहिँ उठाउनु पर्ने हो, सबैको प्रत्यक्ष त्यो आँखाको अगाडि।
हजुर हजुर।
त्यसरी नभइकन अलिकता हामीले त्यो चाहिँ प्रशासनको कमजोरी हो जस्तो लाग्छ मलाई, यो पूर्णतया कमजोरी हो।
अब तपाईँले त प्रशासनमा पक्कै केही कुराहरू बुझ्नुभयो होला होइन, प्रशासनबाट चाहिँ के जानकारी पाइराख्नु भएको छ यो घटनाको विषयमा चाहिँ?
अहिले प्रशासनबाट चाहिँ अहिले केही ऊ पाएको छैन सर हामीले त्यो जानकारी।
उहाँहरूले केही भन्नुभएको छैन? हत्या भएको हो या होइन, हत्याराको नजिक पुगेका छौँ, त्यस्तो केही किसिमको जानकारीहरू दिनुभएको छैन?
त्यो अब होइन, प्रशासनलाई त अब अहिले प्रत्यक्षदर्शी साथीहरूले भनेको गयो, त्यहाँ पुग्ने साथीहरू चाहिँ म चाहिँ पुगिनँ,
हजुर। वडा अध्यक्षले ज्यूले त के भन्नुभएको छ भने अगाडिको भिडियोमा प्रशासनबाट चाहिँ के जानकारी आएको छ भने हत्यारा नै हो, हत्या नै भएको हो, हामी हत्याराको नजिक नजिकै पुगेका छौँ, अनुसन्धान एकदमै नजिक छ, अपराधीको नजिक नजिकै हामी पुगिसकेका छौँ भन्ने खालको कुराहरू चाहिँ प्रशासनबाट जानकारी आएको छ भनेर चाहिँ भर्खरै वडा अध्यक्षज्यूले चाहिँ भन्नुभयो होइन। तपाईँले चाहिँ त्यस्तो केही जानकारी आएन?
त्यस्तो आएको छैन। तर त वडा अध्यक्षले भनेको कुरो त्यही नै सत्य हो सर।
हो।
हजुर।
जस्तो म दिदी अहिले रोइराख्नु भएको थियो, उहाँ एक्कासी भक्कानिनु भयो, म उहाँसँग फेरि यही एक दुईवटा कुराहरू चाहिँ म जोड्न चाहन्छु, थोरै कुराहरू। जस्तो दिदी तपाईँको बहिनी त्यहाँ लास भेटियो, तपाईँको बहिनी मृत अवस्थामा होइन, तपाईँको बहिनी चाहिँ अब बिहेदान पनि भएको थिएन, कति लाउँ लाउँ कति खाउँ खाउँ भन्ने उमेरमा चाहिँ होइन कसैले हत्या गरिदियो भन्ने खालको एक किसिमको हत्या आरोप लगाइराख्नु भएको छ तपाईँले, तपाईँको सबै परिवारले होइन, र यो कुनै पनि हालतमा आत्महत्या हुन सक्दैन भन्ने खालको कुराहरू गरिराख्नु भएको छ है। तपाईँ के भन्न चाहनुहुन्छ? बहिनी त्यहाँ मृत अवस्थामा भेटियो, तपाईँले तपाईँको बहिनीको लास पनि देख्नु पाउनु भएन होइन, घटनास्थलमा खबर आयो, तपाईँ जाँदा जाँदै तपाईँ पुग्नुभन्दा अगाडि लास उठाएर लग्यो होइन, किन लग्यो? तपाईँले त तपाईँको बहिनीको लास त हेर्ने तपाईँको अधिकार छ, त्यो अधिकार किन पाउनु भएन होइन? के भन्न चाहनुहुन्छ?
उहाँ एक्कासी भक्कानिनु भएको छ। म उहाँसँग केही कुराहरू पनि जोड्न चाहदिनँ है। उहाँ बोल्ने अवस्थामा हुनुहुन्न, म उहाँलाई धेरै केरकार पनि गर्न चाहन्न। म यही क्वेसन यता वडा सदस्यज्यू हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। जस्तो उहाँ आफन्त हो होइन, उहाँको चाहिँ आफ्नो सदस्य, परिवारको एकजना सदस्य गुमाएको छ, परिवारले त त्यो लास हेर्ने उनको त अधिकारको कुरा हो नि होइन, किन खोसियो होला?
यो खोसिनु नपर्ने हो सर, यो अधिकार त खोसिनु नपर्ने हो। यो त अब पूर्णतया त्यो प्रशासनकै कमजोरी हो, बुझ्नुभयो न। यसलाई चाहिँ हामीले चाहिँ यो सम्बन्धित मान्छेले चाहिँ न्याय पाओस् भनेर यो पत्रकार मित्रहरूबाट पनि र पुलिस प्रशासनबाट पनि हामी बहुत आशावादी छौँ। यदि नभएको खण्डमा अलिकता हामीले चाहिँ यो सशक्त रूपमा यो कुरोलाई हामी उठाउँदै लानेछौँ त्यहाँसम्म।
अब यो घटनाले चाहिँ कुन रूप लिन्छ होला र पीडित परिवारले चाहिँ न्याय मिल्छ मिल्दैन, तपाईँ कतिको आशावादी हुनुहुन्छ प्रशासनमाथि?
प्रशासनमाथि हामी एकदम आशावादी छौँ सर, अझै पनि
जस उहाँको परिवारले चाहिँ जसरी हुन्छ यो जुन जसुकै होस् अपराधी होइन, त्यो व्यक्तिलाई चाहिँ अहिलेको संविधानमा होइन, नेपालको संविधानमा तोकिए अनुसार होइन, ती अपराधीले चाहिँ कडाभन्दा कडा सजाय होस्, चाँडोभन्दा चाँडो पक्राउ होस् र चाँडोभन्दा चाँडो चाहिँ उसको परिवार, मृतकको परिवार हुनुहुन्छ, उहाँले चाहिँ न्याय मिल्छ भन्ने चाहिँ तपाईँ एकदमै ठुलो आशामा रहनुभएको छ।
एकदम आशामा छु, एकदम ठुलो आशामा छु।